हेलो नमस्ते, म हुँ शङ्कर बिके। आज चाहिँ टक्क लाएर बाह्र अघि अघि लिएर होइन दक्षुपाटा चाहिँ भोट हाल्न जाँदैछु होइन, नागरिकता बोकेर टक्क लाएर बाह्र चाहिँ किन लिएर गएको भोट हाल्न जाँदा भन्नु होला।
अच्छा, ठीक है।
मैले चाहिँ होइन आफ्ना पार्टीका कम भोटर छन् भनेर मैले चाहिँ प्रत्येक बाख्राका क्या अरे भोटर लिस्ट बन्दै हुँ। अहिले त देश अलि परिवर्तन गर्नु परेन होइन, विपक्षले उहाँ भोट हाल्ने र भइसक्यो अरे।
有人，
हिँड हिँड छिटछिटो हिँड, छिटछिटो छिटछिटो हिँड, भोट केमा हो केटा भन, भोट केमा। यिनीहरूले चाहिँ नास्ताको जुगाड गर्दैछन् कि चढ्दै जान खोजेछन्, किनकि अरूका पार्टीले चाहिँ नास्ताको व्यवस्था नि गरेछन्, अब हाम्रो पार्टीको त नास्ता छैन होला। त्यही भएर छिटछिटो खाऊ केटा, छिटछिटो खाऊ। दक्षुपाटातिर हाम्रो पार्टीको नास्ताको व्यवस्था छैन। तँ के न यतिखेर आएस् ओए,
有人，
हिँड्न सकेनस् के? तँलाई एम्बुलेन्स बोलाउनु पर्यो कि के पासो गाडी चाहियो तँलाई? हँ ल छिटछिटो हिँड, छिटछिटो, गम्मे गुम्मे पाराको गम्मे गुम्मे। खै तेरो भोटर कार्ड छ, भोटर कार्ड?
What?
हँ भोट केमा अरे? भोट है भोट केमा? होइन होइन, उसले आएसी खाने, उसले आएसी आएसी तेरो केमा खाने। छिटछिटो छिटछिटो। ल टक्क लाएर अब टोली भोट हाल्नको लागि अब जाने तयारमा छ होइन। यत्र बेर बाह्र यता चरिरहेका छन्। हाम्रो बा आइसक्नु भएको छ भोट हालेर। भाउजू दाई भोट केमा हाल्न अरे भनेर सोध्न त पाइएन र। भाउजू भोट केमा हाल्न?
रक्सी र मासु,
हँ
有人，
रक्सी र मासु।
हँ भनेपछि कि एमालेमा हाल्न कि काङ्ग्रेसमा हाल्न? यो रक्सी र मासु बाँड्ने काम त्यही हो होइन र? एमाले र काङ्ग्रेसमा ठ्याक्कै त भन्न भएन। आनो बाउले त त्यही हो, बाले त त्यही केमा हाल्न अनि मलाई थाहा भन्न भएन।
एमाले के क्यार्छ, काङ्ग्रेसले क्यार्छ?
अच्छा।
बाले त हजुर बा त रुख अरे
है बाबु, जेमा राखे नि हुन्छ, हेर्नुहोस्, जेमा राखे नि हुन्छ।
हजुर। ल हो जसले गर्नु त गर।
गर्नु त कसैले केही होइन, हेर्नुहोस्,
के हो तपाईँको विचार नि पोख्न परेन, गुनासो जनगुनासो।
होइन। अब माग्न जाने केटाले नि हेर्नुहोस् सबै चिज पुऱ्याउँछु भन्छ, लास्टमा घर लिएपछि मादरचोद नभनिकन बोल्दिनँ हेर्नुहोस्।
हजुर बोल्दिनँ। यिन दाइले बोले।
राजनीति माग्न आउँछन्, उनी पुऱ्याउँछन् त लास्टमा उही बाटो आइँदा पनि चिन्दैनन् हेर्नुहोस्।
हँ हो त्यो त त्यही हो। अब त्यही भएर केमा हाल्ने अरे अहिले?
अहिले त अब केहीमा पनि नराख्नु।
घन्टी हान्दै सूर्य र त्यहाँ चाहिँ रुखमा हानेर आएका छन् साथीहरू, मैले बुझेअनुसार। हामी चाहिँ युवा टोली हिँड्दै होइन एकजुट भएर होइन। बा भेना भोट केमा हाल्ने हो? घन्टी जौनाको भोटर लिस्ट छैन, उसले घन्टी भन्दै हिँडिरहेको छ। टोली दक्सुपाटातिर प्रस्थान गर्दैछ होइन, लाएर टक्क लाएर। नागरिकताले त भोट हाल्न त त्यो पाइन्छ नि, कि भोटर लिस्ट छैन केटा मेरो, चिच्याउन मात्र होला है भन्ने के अरे दुईचोटि भोट हाने हुमा त्यहाँ त फेरि मुद्दा लगाइदिन्छ है मुद्दा। भोट केमा हाल्यो मैले नडाटिकन नच
म त कागजमा, कागजमा, कागजमा,
有人，
बुढाले कागजमा
कागजमा र कागजमा हानेर बाक्समा हालेँ।
छाप केमा लाग्यो के यो कुरो?
छाप त्यो
तिमी गोप्यहरू बस्न चाहन्छौ कि घन्टी ठोक्यो बुढा? हान्न त सूर्यमा घाम लागेन कि नै खोइ, घाम लागेछ भनेपछि बुढाले त्यही हो आफै बुझ्नुहोस् न। घन्टी हान्नु पर्थ्यो क्या, म चाँडै जान पर्ने यार।
हान्ने त असली गाउँले नजाने र या वरिपरिकोले नजाने दिन त मोबाइलमा।
अच्छा,
मोबाइलमा त्यसले जित्दिनँ कि
ठीक है।
होइन, नजितिन्छ अन्त भोट काटिन्न।
फेरि खेल। त्यो तिम्रो विचार नै सही हो। मोबाइलमा हानेका हुन् त कर, तिमी त बुद्धिजीवी मान्छे।
हान्ने त मोबाइलमा।
भोट काटिन्न त के त, भोट काटिन्न कि त
भोट काटिन्थे
घन्टी उसमा।
मोबाइल हानेपछि त झन् त काट्ने किन आउँछ त काट्नको लागि होइन होइन। ल कुरो सही हो, हान्यो फेरि सूर्यमा हान्यो हान्यो।
ल दुइटै हो।
दुइटै नै
ल हुन्छ ल। हात त जान्नन् को बुढाबुढीका अन्त त विद्या ढक ढक हुन्न। जाँटो कति वर्ष बाँच्ने भन्दै त्यहाँ बुढाबुढी आयो भने काल त्यही पहिले जे मान्थ्यो त्यसै मान्छन् नि।
खान्छ नि।
ल नास्ताको व्यवस्था त छैन।
ए नास्ता व्यवस्था घर खाएर
होइन हो, त्यस्तो व्यवस्था नि गर्न हुन्न होइन, ठिक हो।
गाडी आएको हो कि आज?
ल साथीहरू शङ्करे चाहिँ भोट राखेर आयो त है, टक्क लाएर हेर्नु चाहिँ शङ्करे चाहिँ भोट राखेर कहाँ देखेन के हो, भोट राखेर आयो। तर केमा राख्यो भन्ने कुरो कसैलाई थाहा छैन होइन, सबै टोलीले एउटैमा राख्यो केमा राख्यो। ल फटाफट कमेन्ट गरौँ त।
ओहो सर यार, यस्तो भयो कि कुरो चाहिँ सुन्नुहोस् न यार।
सर कुरो बल्ल आउँदैछ, यहाँ पोइन्ट पक्रिन परेको, बल्ल उहाँ
उहाँ गएपछि दाइले अनि तपाईँ त घाममा त टाउको डढाल्नुहुन्छ।
भोट हाल्न जाँदै हुनुहुन्छ।
साइडमा बस्ने नि मान्छे कम बसिहाल्ने हो, त्यस्तै हो, त्यस्तै गर्दाखेरि त दुई बज्छ।